मा कसम ढाँटे पनि झुट बोल्दिनँ मैले। अर्कोले काटेर फ्याले, तपाईँले पनि एकचोटि काटेको थियो होला मैले।
अघि नै अगाडि दुईचोटि, अहिले दुईचोटि लास्टमा गरेर धन्न धन्न।
हो, अर्को बुढी आयो अरे, तिमी नै छौ कान्छी। यहाँ हाम्रो घरवासी कुरा हो क्या, नजङ्ग्यौँ न हो।
कस्तो गरेपछि मलाई त बिहे गरेको छैन भनेर भनेको होइन,
बिहा त गरेको थिएन, लभ त परेको थिएन भनेको थिएन नि मैले। बिहा त मैले अहिलेसम्म कन्चा गरेको छु र, लभ त परेको छैन भनेको थिएन नि, लभ त परेको थिएन अलिअलि तिमी आउनुभन्दा पहिला।
बिहे गरेको छैन पनि रे, फेरि घर बुढी पनि रे।
मनिषाको इतिहास पढेर हेर क्या, नभए सर्च गरेर हेर्दा थोते मनिषा भनेर सर्च गर्दा हेर्दा हुन्छ। तिमी त हिजो भर्खर भेट भएको हो नानी।
हिजो भर्खर भेट हुँदैमा के नै भएर मलाई त एक वर्ष भेट भए जस्तो भयो।
अनि त्यो त हुन्छ, अझै भोलि भेट हुने भयो भने तिमी त वर्षौँदेखि तपाईँसँगै बसेको फिल हुन्छ।
त्यसो भए आजदेखिबाट म वर्षौँ तपाईँसँगै बसेको फिल गर्छु ल।
हजुर
त्यसो भए आजदेखिबाट झन्नै म तपाईँसँगै बसेको फिल गर्छु ल।
नगर्नुहोस्, त्यही भ्रम पर्छ भनेर मैले ठाडो ठाडै सिधा सिधा भनिदिए हुन्छु, झनै चित्त बुझ्छ यो नानीहरूलाई।
मलाई त झन् कस्तो चित्त बुझ्छ भनेको।
त्यस्तो फिल लिन्छ भनेर म झन् सिधै सिधै भनिदिन्छु कि ढाँटे पनि झुट बोल्दिनँ मैले।
ढाँट्नु पनि हुँदैन, झुट बोल्नु नि।
मेरो लभ एकदम खतरा परेको हो। हाम्रो लभ सक्सेसफुल पनि भएन, न उसले मलाई छोडेर जानु सक्यो न मैले उसलाई। उसको लागि म पनि राँडै बसिरहेको छु, ऊ मेरो लागि राँडै।
अलि त गरेको त यहाँ मलाई डिस्टर्ब आयो।
बिचमा आउने जाने साथीभाइ भनेको भइरहन्छन्, तर जति राम्री मान्छे आए पनि पछिको दिमागले हामीले सोचेको जति राम्री आए पनि कपाल चाहिँ कालै हुन्छ।
त्यसो भए म पनि साथीभाइ हो। त्यसो भए मलाई पनि साथी नै सम्झ्या हो, सोच्या हो।
त्यो कपाल कसरी कालो हुन्छ भनेको चाहिँ 7.2 ले देखाएको हो।
हेर्न पनि भ्याइसक्यो।
आप्पो, पहिलोचोटि त मैले हेरेँ।
जे पाइ त्यो बोल्छ। गर्नु हुँदैन, अरू बोल्नु नै बोल्नु न, यस्तो कुराहरू बोल्नु न,
हामी परदेशीको लागि यस्तो भनेको समाजसेवा हो।
बोल्नु न,
के बोलेको छु र आमा
गर्नु न। गाउँको कुरा निकाल्नु हुँदैन, गइसकेको कुरा निकाल्नु हुँदैन,
गाउँघरकोलाई म गाउँ नगएकै 6 वर्ष भइसक्यो, मलाई के थाहा गाउँको कुरा।
गइसकेको हराइसकेको कुरा गर्नु हुँदैन भनेको क्या मोरा।
ए त्यो कुरा त कहाँ गर्छु त हो नि,
अनि भर्खरै गरेर अहिले अझ
भर्खर 2 महिना अगाडि कुरा हो।
2 महिना पो भयो त कुरा किन अहिले गरेको भने त 2 महिना नै गइसक्यो त नि।
म त दिनकै गर्छु, मेरो त एकदम त्यो चाहिँ पलाट पल्टेको त्यो पल हो। किन किन
दिमागमा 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 फिट गरिसक्यो, फिट भइसक्यो, आइरहन्छ जलजल।
यहाँ सुन्न, यहाँ सुन्नु, किन पलाट पल्ट्यो भन्ने थाहा पाउनुहुन्छ भने भनिदिउँला। बिस्तारै फोन गर्दै थियो उसले, मैले हेर्दै गएँ,
अनि अरू
2-3 मिनटसम्म कुरा मात्रै सुन्दै बसेँ। 4 मिनट गयो, अझै पनि सुन्दै बसेँ। 5 मिनट गयो, सुन्दै बसेँ। 6 मिनट गयो, कुरा सुन्नु छोडेँ मैले। त्यसपछि हेर्न थालेँ। 6.5 मिनट पुग्यो, 6.5 मिनट पुग्यो, त्यही पनि आँखा झिम गरेको छैन। 6 मिनट भएर 45 सेकेन्डपछि मैले मोबाइललाई पछारेँ। 6 मिनट 45 सेकेन्डमा मैले मोबाइललाई एकचोटि उता फ्यालेको थियो।
होइन नेटको प्रब्लमले होला कि भनेर फेरि ताने, 50 सेकेन्ड पुगेको रहेछ त्यतिखेर। त्यसपछि फेरि पछारे हेरिनँ, होइन सबै चिज आँखाले देखेको पनि गलत हुनसक्छ भनेर फेरि ताने, 55 सेकेन्ड पुगेको रहेछ। त्यसपछि चाहिँ 5 सेकेन्ड चाहिँ म आफै बिहोस भयो, हेर्नै छोडेँ। राम्री मान्छेको सधैँभरि राम्रै हुन्छ हाल खबरमा।
हजुर ठिक। सुन्नु न, तपाईँ ठिक, तपाईँलाई कस्तो छ?
म त ठिक छु, तपाईँ राम्री हुनुहुन्छ, म राम्रो छैन। राम्रो
तपाईँ ठिक हुनुहुन्छ भने म त यतिकै ठिक भइहाल्छु नि।
मलाई थाहा छ राम्रो मान्छेको सधैँभरि हालखबर चाहिँ ठिकै हुन्छ। कालो हुने भनेको कपाल हो।
त्यसो भए पनि तपाईँको पनि त कपाल कालै छ नि, तपाईँ पनि त राम्रो हुनुहुन्छ नि। तपाईँको त कपाल मात्रै कालो होइन, यहाँ पनि कालो रहेछ, यहाँ पनि कालो, अन्त कपाल पनि कालो, सबै कालो रहेछ।
तिमीले त्यसो भन्दा ठ्याक्कै एउटा उखानको याद आयो मलाई।
के को? कुन कुरा, कुन चिजको उखान आयो? के कुराको? गाइस डबल ट्याप यार।
राईको छोराले बाहुनको छोरी बिहा गरेको थियो अरे। अब राईको छोराहरूको त अब त्यति जुङ्गादारी हुन्न होइन। ए राईको छोरी बाहुनको छोराले बिहा गरेको है। राईको छोराछोरीको त्यति जुङ्गादारी हुन्न कि सासु आमाले देखेकै थिएन क्या। अब बाहुनको छोरो ससुराली गएको झप्पै कालो छ क्या, यहाँ पुरै कालो, प्लस अब हिरो बनेर गएको सर्ट खोलेर छातीमा पनि कालै, छातीमा पनि हुन्छ क्या बाहुनको छोराको त।
हुन्छ।
अनि सासु आमा रह्यो नि, उहाँले सोध्नु भएछ अरे क्या, ज्वाइँ साहब तपाईँको त पुरै कालो छ त, यहाँ पनि कालै, यहाँ पनि, छातीमा पनि कालै भनेछ अरे। अनि ज्वाइँले के भनौँ के भनौँ, यो लाइन त पुरै कालै छ आमा भनेछ अरे, यो लाइन त तलैसम्म कालै हो बराबरी, जसको काटे पनि के आउँछ रातै, हात काटे रातै आउने हो, निकाल्यो भने सेतै आउने हो। भगवान् मोटो मान्छेको बोसो निकाल्यो भने कस्तो आउँछ त? हरियो आउँछ, सेतै आउने होइन? मैले के भनेको छु त, निकाल्यो भने सेतै आउने हो बोसो, काट्यो भने हात रातै आउने हो रगत। त्यही भएर हामी नेपालीमा कसैले जात भातलाई भेदभाव गर्नुहुन्न।
हुँदैन हुँदैन, मै बिल्कुल गर्नु हुँदैन।
त्यही हो,
हुँदैन हुँदैन, गर्नु हुँदैन नि।
बोसोलाई निकाल्नै पर्छ। निकाल्ने भन्ने बित्तिकै तपाईँले अलिकति अनौठो थिङ्किङ लिनुभएको, खनक्कै घुम्नुभयो 3 कोस पर।
म यहीँ छु यार, कहाँ 3 कोस परा भन्नुहुन्छ?
तपाईँले मोटो मान्छेहरूलाई मात्रै थाहा हुन्छ क्या एक्सपिरियन्स।
अनि तपाईँ त दुब्लो हुनुहुन्छ, तपाईँ पातलो हुनुहुन्छ, तपाईँलाई कसरी थाहा भयो?
होइन, म पातलो मान्छे, म त्यो बोसो निकाल्नेमा परेको थियो क्या विदेशमा। तपाईँलाई पनि थाहा छ होला, विदेशमा आउने मान्छे मोटो भएर घर जान्छ, विदेशी त झन् त्यसै मोटो हुन्छ। म सुरुमा आउने बेला हस्पिटलमा यस्तो झाडु लाउने परेको थियो, अनि अपरेसन गर्ने बेला बोसो निकाल्ने बेला भाँडा थाप्नेमा, त्यही भएर निकाल्नेको चाहिँ सेतै निक्लिँदो रहेछ, काटेको भए रगत चाहिँ रातै आउँथ्यो सबैको, निकाल्दा चाहिँ सेतै निस्किँदो रहेछ भन्ने बुझ्या हो।
त्यही त नि, के काम त नि होइन, बाख्रा कसरी कराउँछ? म्या कसरी कराउँछ?
तिमीले बाख्रा चराउनु गएको छैन
अँ
नानी, सिकाइदेऊ त।
मलाई त आउँदैन।
त करा हेर्दै छु, त कराएको म हेर्छु नि, त्यसो भए म बोल्छु। कसरी कराउँछन् क्या बाख्रा, हे भगवान्।
यसरी कराउँछ।
अनि कहाँ मलाई तपाईँलाई जसरी कराउन आउँछ त नि। अब यी Same टिटो निकाल्छ तपाईँले, कहाँ मैले सक्छ त नि।
Oh my god.
अरू चिज दिनु क्या।
अरू चिज हो भने बोका कराउनु।
अब यी झन् बोका कराउन आउँदैन।
अब के चाहिँ कराउँछु है तपाईँ?
अरू चिज दिनु क्या। ए भगवान्, लाङफ्याङ नगर्नु के, धेरै लामो कुरा नगर्नु, त्यहाँ बिचरा हेर्ने होला नि, ऊ भइसक्यो छिटो।
तपाईँको नाटकै बढी हुन्छ क्या। फ्याट्टा भने फ्याट फ्याट गर्ने भए पो।
मैले नाटक गरेको होइन, कराउने चिज अनि कहाँ उफ्रिने चिज अनि के के गर्ने चिज दिनुहुन्छ अनि हो भनेको।
पनिसमेन्ट पनि घिउ र भात खाने हुन्छ र?
अनि के त नि,
टक्क थालमा बिरयानी हालेर मजाले एक माना घिउ हालेर खाऊ नानी।
तपाईँले ल्याइदिनु न
नानीभन्दा पछाडिको नानीलाई चाहिँ चित्त दुख्यो होला। दिदीलाई नै भनेको मैले।
छिटो बरु खानेकुराहरू दिनु न मलाई यार।
खानेकुरा होइन, एक बोतल पानी यहाँबाट सलल हाल्नु त्यसो भए
कहाँ
टाउकोमा
कहाँ गएर हाल्ने?
खोलामा गएर
खोला छैन क्या, खोला छैन।
एक बोतल पानी कहाँ गएर हाल्छौ?
कहाँ गएर हाल्नु? खोला छैन त नि, कहाँ गएर हाल्नु?
टोइलेटमा गएर हाल्नु।
अनि जाडो हुन्छ नि त फेरि।
ओ तपाईँ
अरू अरू दिनु क्या, अरू नि सुन्छु कि म।
के दिनु हौ तपाईँलाई? के दिने मैले? ल भन्नु के दिने? ल तपाईँको खुसीले के गर्नु मन लागेको छ?
तपाईँ भन्नु न के गर्नु, म उठबास गर्छु कि भन्नु ल।
50 चोटि उठबस गर्नु। त्यो पनि फेरि गफ बढी गफ गरिरहने होइन, फ्याट फ्याट गरिहाल्नु। सुन्ने 50 भन्ने चाहिँ 50 गर्नु।
50 चोटि त अनि कहाँ आमा मरिहाल्छ नि म 50 चोटि गरेँ भने त म सुतन।
त्यही भए एउटा सजिलो उपाय, लाइट फ्याट्टा बन्द गर्नुहोस्, सिरक घप्ल्याक्क गर्नुहोस्, मजाले सुत्नुहोस्।
ओके
नेपालमा धेरै बजिसक्यो। ओके,
छिटो भन्नु न, कतिचोटि उठबास गर्ने के? 20 चोटि भन्नु नि यार, बट म 20 चोटि गर्छु।
केही नगर्नु, लाइट फ्याट्टा बन्द गर्ने, सिरक सर्लक्क तान्ने,
छिटो न, छिटो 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 छिटो
30 चोटि उठोस्, 30 चोटि, 30 चोटि।
20 चोटि अलिक पर्दा कि त यहाँ नबस कि मलाई गनेर बस है।
के भन्दा पनि मान्दैन भने नानी तिमीले थप्पडी बजाउनु ल। उहाँ पछाडिको नानी त मेरो दोस्ती हो, फेरि एकदम साथी हो।
दस्ती कति न जान्ने भए। ए
2 3 4 पढ्ने बेला कुच्चा खेलेको भन नानी। 5 छिटो, 7 8 स्कुल भन्ने बेला नगएपछि यस्तै हुन्छ।
11 भइसक्यो, भर्खर 10मा थिच्दैछन् के हो?
ल ल ओके, 11 12 13 14, अलि बिस्तारै गर्नु, कति स्पिड हो? 15, अलि 16मा गर्नु न।
16 भएन,
16 17 18 19।
20 20 चोटि भयो।
अब तपाईँ त उकालोमा भारी बिसाउँदै घर पुगे जस्तो नगर्नु न हौ।
20 चोटिबाट दिनु भएको होइन किन? 20 चोटि भयो त नि।
कति आनन्दको पनिसमेन्ट, मजाले बस्दै उठ्दै बस्दै उठ्दै, के हो यो?
होइन, तपाईँले मलाई 20 चोटि दिनुभएको, मैले 20 चोटि गरेँ त नि।
30 भनेको थियो।
ए हो, म गर्छु।
1 2, आमामा कति स्पिडमा हो अनि लास्टमा त 4 5 6 7,
आमा कसम।
3 बाँकी छ। 8 9 10। यस्तो स्पिड गरेपछि गाह्रो हुन्छ नि त लास्ट टाइममा त। त्यही भएर म छिटो छिटो नगर्नु, गाह्रो पर्ला गाह्रो पर्ला भनेको।
खाने खाएको नि, खाएको नि पछि भयो, पच्ने भयो अब।
यो लास्ट टाइममा त्यस्तो छिटो गऱ्यो भने त निस्किन्छ सब। त्यही भएर ढिलो गर्नु ढिलो गर्नु भनेको मान्नै भएन।
आफ्नै जिद्दी हुन्छ छोरी मान्छेको, भनेको मान्दै मान्दैन, आफ्नै एकोहोरोमा हुन्छ।
अब हो उठबस पनि छान्नुहुन्न रे, मरिँदो रहेछ।
लास्टमा यस्तै हुन्छ, थकित हुन्छ। पानी सानी भयो भने त एक बोतल त खलखलै जान्छ हो।
भगवान्, मेरो फिला सबै च्यात्यो।
धन्न फिला मात्रै रहेछ,
फिला सिला सबै फाट्यो भाइ, दुख्यो।
धन्न तपाईँको फिला मात्रै च्यात्या रहेछ। हाम्रो यस्तो उठबस गर्ने भने सरले कान च्यात्थ्यो।
उपर गाह्रो हुँदो रहेछ हौ, खाना खाने बित्तिकै गरेर भएर हो कि।
अहिले त मैले टिकटकमा पनिसमेन्ट दिएको उठबस, स्कुलमा यसरी उठबस दिएको भए कान च्यात्थ्यो। तपाईँको धन्न फिला च्यातिर। फरक स्कुल लाइफ र अहिलेको लाइफमा धेरै फरक। टिकटक लाइफ र स्कुल लाइफमा धेरै फरक हुन्छ भने के हो, ऊ बेला कान च्यात्थ्यो, अहिले फिला च्यात्छ उठबस गर्दा।
ल अब के गर्नु पर्यो फेरि?
अब फेरि पनिसमेन्ट गर्नुहोस्,
त्यहाँ के गर्नु पर्यो ल भन्नु न।
जितेर बसिरहेछ के गर्नु
त्यसो गरेर म त गरिया गर्या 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 हुन्छ यार। गाइस सपोर्ट गर्नु नि त नि मलाई पनि यतिका।
अब सरक्क तन्किने पाँचचोटि, धेरै दिन्न, पाँचचोटि गाह्रो पर्दो रहेछ थिएन, पाँचचोटि पुसअप गर्ने।
पुसअप त आउँदैन,
आउँदैन भने तिमीलाई आउँछ, गर्न नजानेको मात्रै हो,
पुसअप नगर्ने के,
गर्छ।
पुसअप नगर्ने के, मेरो स्पेस छैन।
त्यो आउँदैन आउँदैन भनेर मलाई अस्ति धन्य एकजनाले मारिन, आउँछ होला क्या एकचोटि गर न भनेको, ल नि त एकचोटि ट्राई गर्छु भनेको, धन्नै मरेन म त।
गाइस डबल ट्याप गरौँ न यार।
पहिले जिम गरेको मान्छे रहेछ।
ल अरू के दिने?
तपाईँले जे दिँदा पनि पच्दैन।
पस्ने दिने दिनु न त नि, पस्ने कुरा दिनु न।
यहाँ त कुकुर कराउने कुकुर बन्नु मात्रै छ त नि।
त्यो बाहेक अरू दिनु साथीहरू यार। कले क्या आमामा, मेरो तिघ्रा फाट्यो।
ल केही नगर्नु, पानीको बोतल छ सानो बोतल,
किन
पानी हाल्ने, गर्मी भइरह होला।
कहाँ हाल्ने पानी? टाउकोमा?
बल्लारामले कहाँ हालेको थियो?
अनि अर्को ल एउटा यो भयो, अनि अर्को एउटा
गर्नु गर्यो बल्लाराम भैँसी पालेर खाँटी दुधमा। त्यो गीत तिमीले यो गीत सुने कि नै पहिला जमानामा?
गाइस मलाई सपोर्ट गरौँ न
त्यो हाम्रो पाला गीत हो।
कुन गीत?
गर्नु गर्यो बल्लाराम भैँसी पालेर दुनियाँलाई ढाँटेर। त्यो हो, बलरामले जहाँ पानी हालेको थियो त्यहाँ हाल तिमीले।
एउटा त्यो भयो, अनि अर्को
अर्को पुसअप गर्ने पाँचचोटि।
दुईटा भयो, अनि
अर्को तपाईँ हो 1 लिटर एक बोतल पानी खाने सर्लक्क,
1 लिटर कि एक बोतल?
एक बोतलमा 1 लिटरै हुन्छ।
खाना खाएर कहाँ अटम नअटम भइरहेको बेलामा झन् पानी खाएर त मरिहाल्छु नि यहाँ पुकुस मुकुस भएर यार।
यो नानीले त्यही पनिसमेन्टमै यस्तो झ्याङझ्याङ गरेर 3 घन्टा झुलाइदिन्छ, अनि त्यही भएर तनाव हुन्छ क्या।
अरू नझुलाउनु टाइपको भन्नु
त्यो सजिलो, कट्टु खोलेर फ्याल। दोस्ती तिमी सुत नानी, सुत तिमी सुत। नानीहरूले यस्तो कुराहरू सिकाउनुहुन्न।
न अरू भन्नु न, अरू चिजहरू भन्नु नि यार। अलिकति बेलुकाको नाइटको त्यति साह्रो त्यो धेरै अप्सनहरू गाह्रो अप्सन नदिनु न त। मैले हिजो नै भने होइन, मेरो नाइटमा अलि मिल्दैन भनेर। मिल्ने भए त म तपाईँहरूले भन्नै पर्दा भट्टाभट गर्न सक्थेँ। अघि नै म माथितिर मासतिर भएको भए, माथितिर फ्लोरमा भएको भए।
दिउँसो चाहिँ गर्न मिल्छ, झन् राति कोही पनि हुन्न।
राति कोही पनि हुन्न, तर धेरै गाह्रो हुन्छ नि त फेरि राति त।
त्यसो भए
तपाईँ भन्नुहुन्छ भने
किचनमा गएर दुईटा खुर्सानी ल्याएर खानुहोस्।
दुईटा नानी फोन बाजु भयो आउनु।
त्यो बिचरा मेरो दोस्तलाई नसताउनु, तपाईँ आफै जाने। नानी तिमी बस, तिमी बस, तिमी बस, आफै जान्छ। तिमी बस्ने, तपाईँ जाने, दुईटा खुर्सानी लिएर आउने। बिचरा आफूले गेम खेलेको छ, नानीलाई दुःख दिएको छ। नेपालको नेता जस्तो क्या यार, गर्ने चाहिँ केही होइन, कुरा चाहिँ आमामामामामामा छिट्टै रेल ल्याउँछु, घर घरमा ग्यासको पाइप, ठाउँ ठाउँमा
अनि म प्रदीप लाउनु त अनि कहाँ नाइटोमा तेल, नाइटोमा 1 लिटर तेल हाल्नुपर्छ, कहाँ खोज्नु जाने 1 लिटर तेल? मरिहाल्छु म 1 लिटर तेल हाल्यो भने त नाइटोमा। आइज ओइ बहिनी,
एक कचौरा तेल हाल्दा पनि फरक परेन।
एक कचौरा मरिहाल्छ नि म।
ल नानी तिमीले बुई बोक्नु पाइयो, दिदीमाथि चढ।
बोक्ने के?
मेरो भन्दा भाग्य तिम्रो ठुलो रहेछ, चढ नानी। मैले गरेर तिमी चढ्न पाएको छ बुई लाठी, छिटो चढ, छिटो बोक्नु न।
खुट्टा माथि जान।
काँधमा काँधमा काँधे कुरी।
ओइ लगायो भने आइडी ब्लक हुन्छ है रे। खोइ अब हेरौँ भयो
के हुन्न, के हुन्न, छिटो गर्नुहोस्।
आइज।
कहाँ काखमा रे?
काँधे कुरी, काँधे कुरी।
क्या खोइ कपाल आता मासाले। कतिसम्म गेम नसकिन्जेलसम्म?
उठेर उठेर जुरुक्क।
मलाई लाज लाग्यो गाइस।
त्यहाँ बिसाउने होइन नि फेरि धानको भारी जस्तो। लु छिटो छिटो, स्टार्ट भयो, स्टार्ट भयो, स्टार्ट भयो, छिटो छिटो गर्नु न।
स्पिड च्यालेन्जसम्म मात्रै हुन्छ, के को 5 मिनट? गर्न त गरिरहेको छु नि, मैले गर्न खोजिरहेको छु नि।
गरेछ भने एक्लै बसेर गरेर हुन्छ?
के ब्रो यहाँ थिएँ।
प्रदीप ब्रो अनफलो भएको म छैन ब्रदर, अर्को आइडीमा होला तपाईँले फलो गर्नुभयो, भर्खर गरेँ है फलो। अनि यहाँ त भर्खरै देखिरहेको छु मैले। छैन छैन, अनफलो गरेको छैन,
गाइस डबल ट्याप ट्याप।
मेरो दुईवटा तिनवटा आइडी छ, त्यही भएर होला।
मुटु बोलिरहेको
सर खोइ कति पानी
भयो,
एक जग
हेरौँ।
एक जग छ कि म कहिले पनि त्यस्तो गर्दिनँ।
ओके ओके, त्यो त कपालले कता कता उडायो उडायो, सर्ल्याक्क पारेर।
तल
बिचरा डराइ डराइ बाबाआमाले थाहा पायो भने लखेट्ने भन्ने होला। को हुनुहुन्छ बाबा मम्मी सुत्नु भएको छ?
होइन अरूलाई ऊ हुन्छ के,
हजुर, तपाईँ त बहिनी भन्दा सानो देखेँ त अहिले त।
चुप लाएर बस्नु। रोशन गुरुङ रे, को रोशन गुरुङ को थाहा भएन मलाई।
के छ?
अहिले त अस्मिता भन्दा सुस्मिता सानो देखेँ त हौ।
के बहिनी बहिनी कि के भन्नुहुन्छ?
मुसा पानीमा भिजेको मुसा जस्तो देख्यो।
तर मैले गर्न त गरिरहेको छु नि।
गरे गरे गरेको भन्नुपर्छ यतिको त गाँठो बिचरा आज रातमा।
अनि म यार यति तामाङको छोरी हो क्या, कहिले पनि झुट बोल्दैन यार मैले।
अनि हामी चाहिँ
म तामाङ भर्सेस गुरुङको छोरी कहिले पनि हो। डर लाग्छ मलाई।
बिस्तारै सुलुलुलु हाल्नुपर्ने पानी सर्ल्याक्कै हालेको, कहाँ फ्याल्यो फ्याल्यो।
त्यो त बल्ल बल्ल अरूलाई डिस्टर्ब हुन्छ।
सुलुलुलु बिस्तारै त्यो सर्ल्याक्क भन्दै सुन्थेन क्या, सुलुलुलु कहाँ कहाँ जान्थ्यो जान्थ्यो त्यो सरल जाँदै जाँदै बिस्तारै। त्यो पानी बग्यो कसैले छिमेकीले थाहै हुन्थेन। त्यो झन् तिमीले हल्ला गऱ्यो छ्याक्ल्याङ्ग पारेर सबैलाई सुन्यो अरे।
मैले गरेको छु नि यहाँ चुप लाएर बस्नेले।
गरे क्या सुलुलुलु गरेको भए राम्रो भने गरे गरे मान्नुपर्छ।
ला पानी त कहाँ मुनि परेछ।
थाहा थियो अलिअलि त पुग्छ होला भन्ने कुरा।
गाइस हाम्रो पालो हो क्या यार। अब चाहिँ के यो यो गर्ने होइन, अनि यो गर्ने, अनि त्यसपछि यो यसरी यसरी ट्याप गर्ने भन्ने कुरो मैले एकजना मान्छेबाट सिकेको हो क्या।
ए यस्तो यस्तो गरेर कहिले ट्याप ट्याप हुन्न नि नानी, तिमी बुझिराख फेरि।
सिकेको हो क्या मैले, अरूबाट सिकेको। यसरी यसरी ट्याप ट्याप गर्नु।
लगायत सबजना ट्याप ट्याप गर्नु, ट्याप ट्याप गर्नु, ट्याप ट्याप भनेको कस्तो हुन्छ यहाँ देखिन्छ क्या हाम्रो त अब। ट्याप ट्याप भनेको यस्तो हुन्छ,
गाइस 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 हाम्रो पालो हो क्या, हामीले पेलौँ न, हामीले पेलौँ न अब।
सुन्नु भएको छ नि सबजनाले गाइस। ट्याप ट्याप भनेको यस्तो हो, सुनिरहनु भएको छ नि आवाज? सबजनाले गाइस यस्तै गर्नु, यस्तै गर्नु, ट्याप ट्याप यस्तै गर्नु स्क्रिनमा
गाइस पेलौँ न, पेलौँ न। एकचोटि भयो भने पनिसमेन्ट दिनुपर्छ यार हामीले पनि। भगवान्
सर सर सर। यो लास्ट लास्ट गेम ल,